नमस्कार, म पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानको अध्यक्ष। यो संस्थाको बारेमा केही जानकारी गराउन लागिरहेको छु। र हामी कतिपय कुरामा पञ्चेबाजा भन्दा बित्तिकै हाम्रो पुरानो संस्कृति, त्यसमा पनि लोक संस्कृति र यसको जगेर्ना गर्नुपर्छ भनेर धेरैजसो हामी गाउँ सहर बजार जताततै सुन्ने गर्छौँ। तर वास्तविक पञ्चेबाजाको संरक्षण कसरी गर्ने, कसरी गर्दा हुन्छ भन्ने एउटा क्रियाशील सङ्घ संस्थाहरू आजसम्म मैले भेटिरहेको छैन, देखिरहेको छैन। र सबभन्दा पहिला त हाम्रो नौमती पञ्चेबाजाका अग्रज स्रष्टाहरूलाई सम्मान गर्दै उहाँहरूका सिप सिर्जनाहरूलाई हामी चाहिँ कसरी एकीकृत गरेर हामी पछिल्लो पुस्तालाई दिन सक्छौँ भन्ने बारेमा हामी बहस छलफल गर्दै जाँदा अग्रजहरूको सुझाव सल्लाह लिँदै हामी एउटा केही पञ्चेबाजाको वास्तविक संरक्षणको लागि जुटौँ है भन्ने उद्देश्यले हामी एउटा संस्थाको स्थापना गऱ्यौँ। दुःख सुख संस्था दर्ता भयो, केही साथीहरू सङ्गठित हुनुभयो, तर धेरैजसो साथीहरूले अझै पनि विश्वास गरिराख्नु भएको छैन। मैले धेरैजनालाई भनिसकेको छु, यो पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठान एउटा ग्रुप लिएर बिहेमा गएर बाजा बजाएर त्यहाँबाट आएको आम्दानी त्यसलाई बाँडेर खाने मात्रै काम होइन। यो काठमाडौँमा अहिले मैले धेरैचोटि भनिसकेको छु, लगभग 500 देखि 1000 ग्रुपहरू पञ्चेबाजाका चलिरहेका छन्। अहिले सहर बजारमा प्रायःजसो पञ्चेबाजाको महत्त्व बढिरहेको छ। हामी चाहिँ अहिले गाउँघरमा हाम्रो पुरानो पुस्ताहरूले बाजा बजाउनुहुन्थ्यो, जुन बाजा विविध कारणले गर्दाखेरि युवा पुस्ताले बाजा समात्न खोजेनन्। उहाँहरू कोही विदेश जानुभयो, कोही जागिर खानुभयो र त्यही भएकोले पनि अरू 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 कामतिर लाग्नुभयो, तर बाजा बजाउनतिर लाग्नु भएन, जसले गर्दा पुस्ता हस्तान्तरण हुन सकेन। अब हामी पञ्चेबाजाको संरक्षण कसरी गर्न सक्छौँ त भन्ने कुरामा हुन त धेरै कुरा होला। मैले पनि अग्रज स्रष्टाहरूसँग सुझाव सल्लाह लिँदै काम गर्नुपर्ने अवस्था छ। र पञ्चेबाजालाई संरक्षण गर्नको लागि हामी सबभन्दा पहिला गाउँघरमा रहनुभएको अझै पनि पुराना धुनहरू, रागहरू उहाँहरूसँग भएकोलाई हामी रेकर्ड गरौँ, भिडियो गरौँ र त्यसलाई हामी एउटा अनुभवी विज्ञहरूसँग बसेर छलफल गरी, पञ्चेबाजाका विज्ञहरू अनुभवी व्यक्तित्वसँग बसेर छलफल गरेर हामी एउटा वेस्टर्न नोटेसनतिर यो पञ्चेबाजालाई लान सक्छौँ कि भन्ने प्रयास यो संस्थाले गरिरहेको छ। नोटेसन, वेस्टर्न नोटेसन हामी अहिले पञ्चेबाजालाई नोटेसनमा बजाउने गरेको अहिलेसम्म मैले थाहा पाएको पनि छैन र सायद नोटेसनमा छैन पनि होला र हामी प्रयास गरौँ भनिरहेको छु। यसको लागि हामीलाई विभिन्न व्यक्तित्वहरूको आवश्यक पर्छ र नोटेसन सम्बन्धी ज्ञान भएको साथीहरू हामी सबै जोडेर यो पञ्चेबाजालाई नोटेसनमा ढालौँ र यसलाई चाहिँ एउटा पुस्तक बनाउँ, जसले गर्दा हामी अरूलाई प्रशिक्षण दिन सकौँ। अनि पछिल्लो पुस्तालाई प्रशिक्षण दिइसकेपछि यो हामी यसरी संरक्षणमा लाग्यो भने यो कहिल्यै पनि हराउँदैन, किनकि हाम्रो बाजेहरू हजुरबुवाहरूसँग जो सिप थियो दोस्रो पुस्तालाई दिने वातावरण रहेन। नरहेपछि उहाँहरूले के गर्नुभयो, आफू गइसकेपछि पनि उहाँहरूको सिप चाहिँ सँगसँगै गयो, त्यो रहन सकेन, किनभने अर्को पुस्ताले बाजा समात्दैन। र आज सहर बजारमा देश विदेशमा बाजा बजिरहेको छ, पञ्चेबाजाको माहौल चाहिँ बढिरहेको छ। तर के भइरहेको छ, अहिले गीत र नाचमा मात्रै सीमित छ। पुराना लोक संस्कृतिहरू, धुनहरू, रागहरू जस्तो जब मन्दिरमा पाठपूजा हुन थाल्यो, विशेष गरी हिन्दूहरूको पूजापाठमा पञ्चेबाजा नभई हुँदैन थियो, जहाँ कि गाउँमा मन्दिरहरूमा पूजापाठ गर्दाखेरि पञ्चेबाजा बज्थ्यो र बजाउने सुरुवात पनि त्यति बेलाबाटै भएको हो। र हामी चाहिँ आज तिनी धुनहरू कहाँ गए, कसले बजाउँछ, अझै पनि छ कि छैन भन्ने कुरामा खोज अनुसन्धान भएको देखिँदैन। र पञ्चेबाजालाई कसरी हेरियो भने हामी चाहिँ पञ्चेबाजालाई बाजा त हो, पञ्चेबाजा त हो भन्नेतिर मात्रै लागे जस्तो लाग्यो मलाई। र मैले यसो महसुस गरेँ र यो संस्थाले पनि एउटा सोच बनायो कि पञ्चेबाजाको लागि हामी के गर्न सक्छौँ, हामी सबैलाई समेटेर यसको संरक्षणको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने संस्थाले एउटा सोच बनायो र हामी केही थोरैजना सङ्गठित भयौँ र अगाडि बढ्दैछौँ। मैले हरेकचोटि आह्वान गरिराखेको छु देश विदेशबाट पञ्चेबाजा बजाउने अथवा पञ्चेबाजालाई मन पराउने, पञ्चेबाजाको संरक्षणको लागि तपाईँहरूको साथ, प्रेरणा, माया हामीलाई चाहिएको छ। हामी तपाईँहरूको साथ बिना हामी एक इन्च अगाडि बढ्न पनि सक्दैनौँ। त्यसले गर्दा पञ्चेबाजा जोगाउनुपर्छ, पञ्चेबाजाको हस्तपुस्तान्तरण गर्नुपर्छ र यसलाई विश्वव्यापी बनाउनुपर्छ भन्ने जो कोहीलाई लाग्छ सम्पर्कमा आउनुहोस्। हामी सँगसँगै छौँ, हामी सँगसँगै जाउँ। अब यसलाई वास्तविक सच्चा मनले भन्ने हो भने पञ्चेबाजालाई कसरी हेरियो त? विगतमा लगभग 2000 वर्ष अगाडिदेखि स्थापना भएको भन्ने देखिन्छ कहीँ कहीँ, तर यतिखेरै हो भन्ने अझै पनि यकिन छैन। अब यो मलाई लाग्छ देवताहरूको पूजा गर्ने क्रममा पञ्चेबाजा बजाइयो। अहिले पञ्चेबाजा र नौमती बाजा भनेर प्रायःजसो साथीहरूले मलाई मेसेन्जरमा सोध्नुहुन्छ, यो नौमती बाजा र पञ्चेबाजा एउटै होइन र भनेर भन्नुहुन्छ। यसमा मेरो भनाइ र केही अग्रजहरूको भनाइमा पनि पञ्चेबाजालाई मन्दिरहरूमा पूजा गर्दाखेरि बजाउने पाँचवटा बाजालाई पञ्चेबाजा भनियो। जतिखेर लोकगीतको उत्पत्ति नै भएको थिएन, जब पञ्चेबाजा मन्दिरमा पूजा गर्दाखेरि बजाउने धुनहरू, त्यो धुनबाट मान्छेहरूमा के पर्न गयो, मान्छेहरू भित्रभित्रै गुनगुनाउन थाले। त्यसपछि लोकगीतको स्थापना भयो र लोकगीत गाउने क्रममा त्यही सहनाइमा बजाउने, अब बाँसुरीहरूमा बजाउने गरियो। अनि त्यसपछि पछि पञ्चेबाजामा गीतहरू बज्दै जान थाले। गीतहरू बज्दै जाने क्रममा पाँचवटा बाजाले मात्रै त्यसको अलि ऊर्जावान शक्ति आउन सकेन, धुन आउन सकेन। जस्तो रमाइलो भनौँ, मनोरञ्जनको लागि सिङ्गल सिङ्गल बाजाले चाहिँ त्यति ऊर्जावान धुन आएन त्यसबाट। र त्यसले गर्दाखेरि केही त्यसमा डबल गरियो, केही बाजालाई डबल गरेर त्यसलाई 9वटा पुऱ्याइयो र नौमती बाजा त्यसरी भन्यो। भन्नको मतलब मन्दिरमा पूजाआजा गर्दा बजाइने पञ्चेबाजा र त्यसको सुधारिएको रूप भन्छु मैले यो नौमती बाजालाई, त्यसको सुधारिएको रूप हो नौमती बाजा। यो नौमती बाजा बिहे व्रतबन्ध हामी चाहिँ नाचगानमा चाहिँ नौमती बाजा बजाउने गर्छौँ र त्यसलाई अहिले पञ्चेबाजा र नौमती बाजालाई समग्रमा राखिएको छ। तर खास पञ्चेबाजा मन्दिरमा पूजा गर्दा बजाइन्थ्यो र नौमती बाजा चाहिँ नाचगान, विवाह, भोज भतेरहरूमा बजाउने गरिन्छ। पञ्चेबाजाको सुधारिएको रूप हो नौमती बाजा। त्यसले गर्दा आज मलाई कस्तो लागिरहेको छ भने संस्था स्थापना भएको लगभग 1.5 वर्ष हुन थाल्यो। हामी केही समय अगाडि एउटा उपत्यका व्यापी पञ्चेबाजा प्रतिस्पर्धा राख्यौँ। त्यसमा मेरो आशा विश्वास र संस्थाको आशा विश्वास एउटा के थियो भने हामी चाहिँ धेरैजनासँग जोडिने मौका पाउँछौँ। त्यो कार्यक्रम गरिसकेपछि हामी धेरैजनासँग जोडिन्छौँ, हामीसँग जोडिन आउनुहुन्छ, धेरैले चासो राख्नुहुन्छ र संस्थालाई हामी सबैजना सँगसँगै भएर अगाडि बढाउन सक्छौँ भन्ने अपेक्षा गरेर त्यो कार्यक्रम गरिएको थियो। हो, पहिलो कार्यक्रम थियो, हामीमा कमी कमजोरीहरू थिए।
हामी धेरैजना पनि थिएनौँ, हामीसँग धेरै सदस्यहरू पनि जोडिसकेको अवस्था थिएन। हामी केही 9 जना व्यक्ति मात्रै थियौँ त्यहाँभित्र र बाहिरबाट सपोर्ट गर्ने केही अग्रजहरू पक्कै पनि हुनुहुन्थ्यो र उहाँहरू मार्फत हामी यो कार्यक्रम गरिसकेपछि हामीसँग धेरैजना साथीहरू जोडिनुहुन्छ, अग्रजहरू जोडिनुहुन्छ, पञ्चबाजाका विश्लेषकहरू, बुद्धिजीवीहरू जोडिनुहुन्छ र हामी उहाँहरूको सुझाव सल्लाह अनुसार हामी संस्थालाई अगाडि बढाउन सक्छौँ भन्ने उद्देश्यले हामी असार 14 गतेको इन्द्रेणी लाइभ स्टुडियो बबरमहलमा गरिएको थियो। त्यो कार्यक्रम पनि भयो कि भएन कि, हामीले सहयोग गरेको पैसा जुन कार्यक्रम गर्न भनेर दिएका थियौँ त्यो युज भयो कि भएन कि भनेर कतिपयलाई लाग्न सक्छ। त्यसको लागि हामी चाहिँ आय व्यय खर्चहरू हामी त्यसलाई समेट्दैछौँ। कार्यक्रम भएको छ, अलि इन्द्रेणीबाटै हामी दृश्यहरू देखाउने र त्यहीँबाट प्रसारण गर्ने हाम्रो सम्झौता भएको कारणले इन्द्रेणीमा अलिक प्याक भइरहेको कारणले हामी अलिक पछि परिरहेका छौँ। त्यो केही समयपछि इन्द्रेणीबाटै आउँछ। असार 14 गतेको हाम्रो पञ्चेबाजाको कार्यक्रम, स्रष्टा सम्मान र पञ्चेबाजा उपत्यकाव्यापी पञ्चेबाजा प्रतिस्पर्धा त्यो केही समयपछि आउँछ। र मैले अहिले त्यो कार्यक्रममा हाम्रो लगानी, हामीलाई कुनै पनि सरकारी बजेट थिएन, हामीलाई कुनै दात्री संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको पनि थिएन। हामी हाम्रै व्यक्तित्वहरू, चिनजानका व्यक्तित्वहरू जसले पञ्चेबाजालाई माया गर्नुहुन्छ, विशेष गरी पञ्चेबाजा बजाउनेहरूबाटै सहयोग प्राप्त र गरेर हामी त्यो कार्यक्रम गरेको हो। हामी कतिपय कार्यक्रम पहिलो पटक भएको भएर हाम्रा कमी कमजोरीहरू भएका छन्, भएका छैनन् भन्दैनौँ, तर त्यसैलाई आधार मानेर, त्यति एउटा कार्यक्रमलाई चाहिँ आधार मानेर कोही साथीहरू पनि पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानबाट टाढा रहनु हुने छैन भन्ने विश्वास लिएको छु मैले। कार्यक्रम गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि त्रुटिहरू त भइ नै हाल्छ, त्यसलाई हामी सच्याउने कोसिस गर्दैछौँ। र अझ मैले के भनिरहेको छु भने हामी त्यो कार्यक्रममा थोरैजना थियौँ, थोरैजनाले हामी हाम्रा सहयोगी दाताहरूबाट रकम उठाएर गरेको कार्यक्रम थियो। अबका कार्यक्रममा त तपाईँ हामी जोडिएर गर्ने हो, हामी धेरै बन्छौँ, हामी धेरै ठुलो हुन्छ। अनि त्यसरी हामी अर्को कार्यक्रम गर्दाखेरि हामी धेरै जोडेर गरौँला भन्ने विश्वास लिएको छु। र भन्ने गरिन्छ साथीभाइहरूले अथवा अग्रजहरूले पनि, यसलाई मैले राम्रोसँग महसुस गरेको छु। पञ्चेबाजालाई हुन त हाम्रो कामहरू खसियो, हाम्रा कामहरू अरूले गरे भन्नुहुन्छ कतिपयले, तर उहाँहरूलाई मैले जवाफ दिने गरेको छु, तपाईँ हामी सङ्गठित भएर एउटा संस्थामा आबद्ध भएर अगाडि बढ्न सकेनौँ भने व्यक्ति व्यक्तिले मात्रै कुरा गरेर हिँडेर अर्थ रहँदैन। हामी चाहिँ सङ्गठित बनौँ, सङ्गठित बनेर संस्था मार्फत अगाडि बढौँ र हामी काम गर्न सक्छौँ र सच्चा पञ्चेबाजालाई संरक्षण गर्नको लागि हामी नै अगाडि आउनुपर्छ। म अझ यो यही नै भन्छु कि पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठान अथवा व्यक्ति कोही पञ्चेबाजा संरक्षणको लागि अरूले गरिदिन्छ कि, अरूले गरिदियो भने चाहिँ हुने हो कि भनेर कोही पनि नबस्नुहोस्। सुरुवात आफूबाटै गर्ने हो, आफूले गर्ने हो। म गर्न सक्छु भनेर अगाडि आउनुहोस्, हामी चाहिँ पञ्चेबाजाको संरक्षण गर्न सक्छौँ। कसैले गर्देला अथवा अध्ययन अनुसन्धान त्यसैले मात्रै गर्देला त्यो होइन, व्यक्तिगत रूपमा कुल बाहादुर नेपालीले मात्रै गर्देला त्यो नामको पनि आवश्यकता छैन। तपाईँ हामी सबैले गर्ने हो, यही संस्थाको 9 जना व्यक्तिले मात्रै गर्ने पनि होइन संरक्षण। हामी नेपाली पूर्व पश्चिम उत्तर दक्षिण हामी जहाँ जति बस्छौँ र पञ्चेबाजालाई माया गर्छौँ, वास्तविक पञ्चेबाजा संरक्षणको लागि तपाईँ हामी जोडिनु आवश्यक छ। त्यसले गर्दा अब यहाँ एउटा पञ्चेबाजाको सङ्घ सङ्गठनहरूको बारेमा मैले कतै देखेको थिएँ, अहिलेसम्म परिवारहरूको मात्रै भन्ने गरिन्छ। बाहिर त परिवारले बाजा बजाउने हो, उनीहरूले जोगाइराखिदिएका हुन् र अहिलेसम्म पनि हरेक दुःख पीडाहरू भोगेर पनि अहिलेसम्म पञ्चेबाजा जोगाइदिइराख्नु भएको छ र त्यसलाई आज हरेक जात जातिले युज गर्न लाग्नु भएको छ भन्ने सुन्छु मैले। त्यो कतिपय हदसम्म यथार्थता पनि हो, तर हामी आफै सङ्गठित हुन खोज्दैनौँ अनि अरूले गर्यो भन्ने कुरामा हामी कसरी जाने हो भन्ने हामी योजना बनाउन सक्दैनौँ, हामी छलफलमा जुट्दैनौँ भने अरूको कुरा गरेर मात्रै हुँदैन भन्ने मलाई लाग्छ। काम गरेर खान ठिक छ, मिल्छ, खानुपर्छ, काम गरेर खानलाई केही भएन, तर यथार्थमा पञ्चेबाजालाई पञ्चेबाजा नै भन्नुपर्छ र बनाउनुपर्छ भनेर लाग्न सक्यौँ भने यसको सांस्कृतिक महत्त्व, ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व हामी चाहिँ प्रबल रूपमा यसलाई चाहिँ जोगाउन सक्छौँ भन्ने लाग्छ। आज हो परिवारहरूको अथवा बाजा बजाउने व्यक्तिहरूकै व्यक्ति व्यक्ति मिलेर यो समूहभित्र अथवा परिवार समूहभित्र सङ्घ सङ्गठन र संस्थामा हामीले यसरी पञ्चेबाजाको संरक्षण गर्नुपर्छ भनेर त्यस्तो खोलेको सङ्घ संस्थाहरू छन् जस्तो लाग्दैन। अब मैले यहाँ कतै कतै भेटेको थिएँ, नेपालभरिको परिवारहरूको मात्रै हामीले चाहिँ कुरा गर्न जाँदाखेरि विक्रम सम्वत 2068 सालको जनगणना अनुसार देशमा परियार जातिको जनसङ्ख्या 47,28,000, यसलाई चाहिँ मिलाउनु पर्ला है, यो चाहिँ मिलाउनु पर्ला है। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार देशमा परियार जातिको 4,72,862 सङ्ख्या छ। राज्यभरि नै फैलिएर रहेका परियार जाति जनसङ्ख्याको हिसाबले कुल जनसङ्ख्याको 1.784% जनसङ्ख्या भएको परियार जातिले प्राचीन कालदेखि नै आफ्नो परिचय बनाएर आएको पाइन्छ। हामी यति जनसङ्ख्यामा भएर हामी पञ्चेबाजाकै लागि मात्रै सबैजना जुट्न नसके पनि सबैजनाको सबै देशैभरिको लागि पञ्चेबाजालाई हामी संरक्षण गरेर संस्कृतिलाई जोगाएर हामी चाहिँ पुस्ता हस्तान्तरण गर्ने र यो पञ्चेबाजाको संरक्षण, सच्चा संरक्षण गर्ने भनेर हिँड्नेमा हामी परिवार मात्रै हामी यति जनसङ्ख्यामा छौँ। तर यहाँ के छ, हामी सङ्गठित हुन खोज्दैनौँ, हामी एकतामा एकता भएर अगाडि बढ्न खोज्दैनौँ। अनि त्यो कारणले गर्दाखेरि हामी पछाडि परेको हो कि भन्ने पनि लाग्छ। तर पञ्चेबाजाको संरक्षण गर्नको लागि म चाहिँ यो पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठान सम्पूर्ण नेपालीलाई आह्वान गर्छु। यो यसको त्यसको मेरो हाम्रो भन्नुभन्दा पनि हामी सबै नेपालीको संस्कृति त हामी नेपालीको हो। अनि यही संस्कृति जोगाउनको लागि हामी नेपाली नै तँ र म गरेर अगाडि बढ्न सक्दैनौँ जस्तो लाग्छ मलाई। र मलाई विश्वास छ सबै नेपालीले पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानलाई साथ, सहयोग, सपोर्ट र माया गरिदिनु हुनेछ र हामीलाई सुझाव सल्लाह दिनुहुनेछ र हामीसँगै जोडिएर हामी संस्थाभित्रै आबद्ध भएर सँगसँगै रहेर पनि हामी काम गर्न सक्छौँ। त्यस्ता व्यक्तित्वहरू जोडिनु होला। हाम्रो आगामी कार्यक्रम कसरी जाने, कसरी गर्ने भन्ने कुरामा हामी सबै बसेर छलफल गरौँला र बाहिर हुने र हामीभन्दा केही टाढा बस्नुहुने पञ्चे बाजा प्रेमी दर्शकहरू, अग्रजहरू सबैजना सम्पर्कमा आउनुहोला, हामीलाई सुझाव सल्लाह दिनुहोला र हामीलाई अगाडि बढ्ने प्रेरणा दिनुहोला भन्दै म फेरि पनि पञ्चे बाजाका अग्रज स्रष्टाहरूलाई सम्मान गर्दै अब फेरि पनि केही समयपछि हामी भेट हुने र फेरि कुराकानी गर्ने समय मिलाएर फेरि कुरा गरौँला भन्दै अहिलेलाई मेरो दुई चारवटा कुरालाई पक्कै पनि सबैजनाले मनन गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।